भाइहरूले, दिदीहरूले हर्क सरको लागि कहिले पनि साथ नछोड्नु। हामी खान नपाएपछि उनीहरूले खाए भन्छ। खानेले गर्नु पनि पर्छ र गर्नेले खानु पनि पर्छ। मासु भात खायो अरे त्यत्रो ढुङ्गा उठाउँछन्।
यो चाहिँ बेल्जियमबाट लिएर आएको है मैले, कोसेली हाम्रो धरानलाई।
यो चाहिँ घरमा काम गर्नको लागि होइन, यो जङ्गलको लागि मात्रै हो।
होइन, श्रमको लागि है।
ल हो, अब बेसारमा ल। सबै धरानेको दिल त टुक्रिनेको भन्दै सेवा
आए मैले भइसकेँ।
कथा गहिरो छ सम्झ्यो भने, तर त्यो गहिरो होइन। त्यो गहिरोमा गएपछि हामी अवश्य मोती टिपेर फर्किन्छौँ, अरू जस्तो त्यसो खराब गफ गरेर बस्दैनौँ भन्दै धरान सुनसरी 9 बस्ने हाम्रो रत्न राईज्यू, उहाँले चाहिँ श्रमदानको लागि हाम्रो काम गर्ने गइरहेछन्। अहिले पनि आज पनि 15 गतेको दिन उहाँमाथि के अरे चिउरीबासको मुनि के अरे बाटो पुगेको छ, चिउरीबाससम्म पैदल मार्ग पुगेको छ। त्यो पैदल मार्गको छेउछेउ किनारामा फुल रोप्ने, अब आउने दसैँ तिहारमा धकमक्क होस् भनेर, र धरानलाई त्यो फुलले एकदमै धेरै राम्रो काम गरेछ। गत साल 1-2 करोड फुल धरानमा बाहिरबाट मैले देखेको छु, 2-4 ट्रक त धरानमै फालेको। यो धरानमा 400 रुपियाँसम्म पर्यो मुठाको, तर अहिले 20 रुपियाँमा पनि मुठा बिक्न छोड्यो बाहिरको फुल धरानमा उत्पादन भएर। त्यसले गर्दाखेरि यो फुलले के हो भन्दाखेरि मेयर साहबले मात्रै रोपेर हुने होइन, यो सबै जनतालाई चेतनामूलक फैलाएको हुनाले त्यो दिन परेको साथै त्यसरी नै जनचेतना फैलाउने हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई खाजा पानी खर्चहरू अब नभएपछि उहाँ हाम्रो कर्मठ धरानको वासी बालकैमा हुर्किनु भएको, फेरि पनि नाम जोड्छु रत्न राई, उहाँले चाहिँ त्यो श्रमदान गर्नेहरूलाई खाजा पानीको लागि भनेर 1 लाख रुपियाँ गर्नुभएको छ। अहिले उहाँ चाहिँ हालसाल प्यारिस, जुन म पनि पहिले जमानामा मेरो वयसमा प्यारिसमा गएको थिएँ, इन्फिल्ड टावरतिर घुमेको थिएँ, जर्मनतिर पहिले त्यो जर्मनहरू नछुट्दाखेरि इस्ट जर्मन र वेस्ट जर्मनको पर्खालमा गएर चाहिँ गोरेलीसँग ठक्कै फोटो खिचेको थिएँ। आज मलाई यो याद दिलायो र उहाँ हाम्रो रत्न बहिनीले यस्तो गर्नुभएको मलाई एकदम खुसी लाग्यो। तपाईँलाई धेरै धेरै धन्यवाद। त्यो मात्र नभएर उहाँले 1 लाख है, फेरि 1 लाख गर्नुभएको छ। त्यो मात्र नभएर फेरि उहाँकै साथीहरू फेरि फ्रान्स, बेल्जियम, अब ती छिमेकी देश हुन् उनीहरू, अनि उहाँ साथीहरू मार्फत पनि उहाँहरूले रत्न मार्फतबाट साथीहरूको पैसा चाहिँ 25,000 लिएर आउनु भएको छ र जम्मा गरी टोटल 1,32,000 चाहिँ हाम्रो धरानका श्रमदान गर्ने व्यक्तिहरूलाई खाजा खर्च भनेर गर्नुभएको छ। योभन्दा ठुलो माया त के हो, योभन्दा ठुलो सम्झना के हो? फेरि पनि सेवा गर्न चाहन्छु। सेवा
र तपाईँहरू पनि एक दुई शब्द के भनिदिनुहोस् न, यसो धरानमा भइरहेको मेयर हर्क साम्पाङको अभियान जति पनि भइरहेछ होइन, अब सहयोगी मन लिएर आइरहनु भएको छ होइन।
बोलिदिनु, लु बोलिदिनु।
पहिलो कुरो त अब धेरै पहिला आउने अध्यक्षहरू, वडा अध्यक्ष, नगर अध्यक्षहरूले गरेको प्रगतिहरू पनि देखियो, नगरेको त भन्न सकिँदैन, तर जति गरेको छन् अहिले हर्क साम्पाङ सरले, यो चाहिँ एक किसिमको उदाहरणीय धरानको लागि चाहिँ एउटा धरान मात्रै नभएर
ठिकै छ, ठिकै छ, ठिकै छ। ठिक छ होइन?
ठिक छ,
नेपालभरिको लागि नै अध्यक्षहरूले, वडा अध्यक्ष,
सही भन्नु।
यसो गऱ्यो भने बाहिर आउँछ ल होइन,
नगर अध्यक्ष, गाविस अध्यक्षहरूले हेर्नुपर्ने कुरो हो। यो हेरेर सिक्नुपर्छ। र अरू कसैले के भन्छ राजनीतिक दलहरूले भन्यो भने उनीहरूले खान नपाएपछि उनीहरूले खाए भन्छ। खानेले गर्नु पनि पर्छ र गर्नेले खानु पनि पर्छ। मासु भात खायो अरे त्यत्रो ढुङ्गा उठाउँछन् भने उनीहरूले खानु त पर्छ नि त।
भोकै त सकिँदैन।
त्यो बगरको ढुङ्गै खाएर त उठाउनु काम गर्न त सक्दैन। अनि म चाहिँ यो भन्छु कि जति पनि धरानीहरू छौँ या बाहिरको छौँ, बाहिर जहाँ जहाँ छौँ हामी नेपालीहरू, धराने मात्रै नभएर होल धरानको लागि, आफ्नो नेपालको लागि हामी सबै जुटेर गरौँ कि बाहिरको पैसा होइन, हामी सबै जुटेर, हामी सबै नेपालीहरू जुटेर आफ्नो देश बनाऊ र हर्क सरको लागि चाहिँ अझै माथि जानुहोस्, अझै प्रगति गर्नुहोस्।
आउन यहाँबाट आउन, तपाईँ पनि देखा पराउनु।
हामी सबै नेपालीहरूको तपाईँलाई शुभकामना, भाइ बहिनीहरूको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन्छौँ र बाउआमाहरू बाजे बजाइहरूकोबाट चाहिँ तपाईँलाई धेरै धेरै आशीर्वाद, धेरै धेरै आशीर्वाद र हामी धेरै धेरै शुभकामना दिन्छौँ। तपाईँको लागि प्रार्थना गर्छौँ कि अझै माथि जानुहोस्, अझै प्रगति गर्नुहोस्। तपाईँको पछि कुरा काट्नेहरूले कसैले कसैको पनि कुरा नसुन्नुहोस् तपाईँले र तपाईँको साथमा जाने काम गर्ने सबैजना दाजुहरूले, बहिनीहरूले, भाइहरूले, दिदीहरूले हर्क सरको लागि कहिले पनि साथ नछोड्नु, हामी पनि छोड्दैनौँ। धन्यवाद।
हजुरको पनि शब्द राख्नु छोरीहरू।
नमस्ते, म चाहिँ सबनम राई, धरान 9 पूर्णपथ, बेल्जियम। हाल चाहिँ मेरो बसाइ बेल्जियम, तर हामी चाहिँ एकदम बिग सपोर्ट फर धरान अनि प्राउड टु बी धराने and proud to be Nepali. अनि हामी चाहिँ एकदम बिग फ्यान
दाइ चाहिँ
कुन्दन
हर्क साम्पाङ मेयरज्यूको। अनि हामी चाहिँ अलवेज ब्याक सपोर्टै हुनेछौँ।
भाइहरूको
आफ्नो तर्फबाट सकेको हामीले जहिले गर्नेछौँ र गरिरहने नै छौँ होइन।
गर्छ
खुट्टा तान्ने जसले जे भने पनि खुट्टा तान्नेहरू तान्दै गर्छन्, भुक्नेहरू भुक्दै गर्छन्, तर हामी भनेको always proud to be Nepali है।
फेरि पनि
अन्तमा उहाँहरूलाई धन्यवाद पनि दिनपर्छ। साथै म के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यी मेरो खुट्टा पनि 30-40वटा देशमा गुडिए, तर अन्तमा मैले के सोचेँ भने आफ्नो जन्मभूमि जन्मभूमि रहेछ। अर्काको देशमा एउटा कमिलाले चिन्दैन, तर आफ्नो देशमा त्यो कमिलाले तेरो बाउसँग पनि लडेको, तँसँग लड्नु के छ, तेरो पित्र मेरो पित्र एउटा केही पनि फरक छैन, त्यति साह्रो भावना हुन्छ भन्दै हामी फेरि यो सुम्निमा पारुहाङको डरलाग्दो मेगा यो त एकदमै तपाईँको अनुहार मात्रै 15-20 फिट होला लगभग, अनि यसको हाइट लगभग 40-50 फिट। अब त्यो सरकारको मापदण्ड अनुसार र यसको सोइल टेस्ट गर्दा यताउति भयो। अब हिजो मात्रै अस्तिको दिन मात्रै अलिकति जग्गा पास गऱ्यौँ 14 धुर, अब रह्यो त्यस्तै 3-4 कट्ठा जस्तो रहेको छ। अब त्यो 3-4 कट्ठामा कोही अलिकति केही वाद विवाद परेको छ, त्यस्तै त हो, कोही बुढाबुढीको झगडा, कोही रोकावट गरेको छ, के हो त्यो फुकाउनु पर्छ। जग्गा भन्ने कुरो अहिले नै तत्काल नहुँदो रहेछ, निकै चर्को पर्दो रहेछ। अनि अरू चाहिँ पर्खिरहेको छौँ, युएसएबाट आएपछि त्यो जग्गा तत्काल छिटो गर्ने भनेर म यहाँ ढुकिरहेको छु। यो जतिको मैले बरु त्यो सिखारी बाघले त्यो मृगलाई एकछिन ढुक्दा के अरे आएन भने बरु थाकेर घर फर्केला, तर यो 24 घन्टा ढुकिरहेको छ र कहिले हामी चाहिँ यो छिटो सकेर हामी मेयर साहबले भन्नुभएको छ माथि सिलिचुङको पानी अनि माटो अनि त्यहाँको ढुङ्गाहरू ल्याएर चाहिँ त्यहाँ शिलान्यास गर्ने भनेर हाम्रो जमर्को भइरहेछ। अब यो साउन पनि अब अलिकति राम्रो दिन छैन, उद्घाटन गर्नु साउनमा कालो दिन हो, यसमा अलिकति हुँदैन होला। अब भदौ असोजतिर कतै अब हाम्रो मान्छे जति सक्दो छिटो आएपछि हामी उद्घाटन गर्छौँ र तपाईँहरू नआत्तिनुहोस्, सुम्निमा पारुहाङलाई पैसा पठाउँदै गर्नुहोस्। र यो बेल्जियमबाट पठाउने हाम्रा बहिनीहरूलाई,
पेरिस
फ्रान्सबाट पठाउने बहिनीहरूलाई मेरो तर्फबाट मुरी मुरी सेवाहरू भन्न चाहन्छु। मुरी मुरी सेवाहरू भन्दै म पनि अब धेरै के गफ गर्नु, ल आज शब्द यहीँ अन्त गर्दै यो मिडियामा हेर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले प्लिज सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। त्यो बिचरा कति दुःख गरेर उभिया छ, कोही यस्तो भएर उभिया छन्, कोही यस्तो भएर उभिया छन्। त्यसले गर्दाखेरि राम्रो शुभ होस् भन्दै म बिदा चाहन्छु। सेवा र हवस्।
ल
यो
दाजु हो कि यो चाहिँ मेरो साथीहरू नानु,
साथीहरू यसरी
नाना हाम्रो, अनि एकजना नेवारनी बहिनी छ काठमाडौँको, उहाँ मिरा, अनि एकजना झापाको बहिनी हुनुहुन्छ सफला, उहाँहरूको तर्फबाट।
हजुर हजुर हजुर।
अनि एकजना चाहिँ यहाँ नारायण चोकको मेरो साथी हुनुहुन्छ चामलिङ राई, विशु चामलिङ भन्छ, उहाँको तर्फबाट मिलेर बहिनीहरूले साथीहरूले पठाउनु भएको छ 32,000।
ए अँ ए हजुर हजुर हजुर। ल ल।
ल है ल, बेसार, माया धराने बेसार यहाँनिर हामीसँग उपलब्ध छ साथीहरू।
पन्जा पनि छ है, फेरि बिर्सेछौँ।
हाम्रो जति पनि के अरे
यो पनि छ।
उहाँहरूले कसले दिनुभएको, उहाँहरूले मामाको हातमा दिनुहोस् न। हामी पन्जाको पनि उहाँहरूले गर्नुभएको छ।
यो चाहिँ स्पेसली हामी चाहिँ एकदम बिग फ्यान, जनश्रम गर्ने जति पनि गर्नुहुनेछ उहाँहरूको लागि चाहिँ हृदयदेखि नै एकदम मुरी मुरी आभार अनि धन्यवाद। अनि त्यसपछि चाहिँ अरूभन्दा बिग रेस्पेक्ट है।
ल
यो चाहिँ जनश्रममा अलिकति भए पनि सहयोग होस् अथवा अब पाइप तान्नु जति पनि जानुहुन्छ उहाँहरूको लागि चाहिँ अप्ठ्यारो काममा मद्दत होस् भनेर, अब धेरै ठुलो त छैन तर पनि थोरै भए पनि अलिकति भए पनि मद्दत होस् भनेर मामा यो चाहिँ बेल्जियमबाट लिएर आएको है मैले, कोसेली हाम्रो धरानलाई।
ल, यो चाहिँ घरमा काम गर्नको लागि होइन, यो जङ्गलको लागि मात्रै होइन।
होइन, जनश्रमको लागि है।
आया।
ओके ल हो, अब बेसारमा ल।